सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। सजिलो भन्दा घुँडो ठड्याएर चाहिँ हुन्छ त भन्दा घुँडो ठड्याएर चाहिँ हुँदैन। अरे अरेस लाएर पनि, टोपी लाएर पनि। र अब यतिखेर भर्खरै बस्दा बस्दै नमो तस्स कतिचोटि उच्चारण गरियो? जम्मा 3 चोटि, 9 पाली भयो। 9 पालीमा नमो तस्स 9 चोटि उच्चारण गर्दा मन कहाँ छ भन्ने अलिकति अनुमान लाग्यो। कहाँ छ? जहाँ छ त्यही नि, आफ्नो मन आफैलाई थाहा हुन्छ, मलाई कहाँ थाहा होस् नि। तर पनि सबैको मन नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि मन भगवानको गुणतिर झुकेको पनि हुन सक्छ, हो कि होइन? कसैको नझुकिकन त्यत्तिकै बतासिएको पनि हुन सक्छ। धेरै जस्तो चाहिँ कस्तो भएछ, त्यो त आफ्नो मन आफै जान्ने हो। तपाईँहरूको मन अब परचित्त विजानन यहाँ कोही पनि हुन्न होला। र मेरो मन त्यतिखेर 9 पाली हो हामी उच्चारण गर्दा, त्यो मन साँच्चै सम्मा सम्बुद्ध भगवानको इति पिसो भगवा अरहम क्लेशहरू जरैदेखि नाश गरिसक्नु भएको, अलिकति पनि रत्ती पनि नरहेको, लोभ पनि, द्वेष पनि, मोह पनि भनेपछि उहाँको भवङ्ग, उहाँको जवन चित्तहरू, उहाँको मनमा मल मैला नै नभएको कस्तो हुन्छ होला, हो कि होइन? प्यो प्यो प्या प्या झलझल्ती बलिरहेको, फेरि मन झलझल्ती बल्दैन नि, फेरि झलझल्ती बलेको खोज्नु होला, फेरि सफाइ भएको मन के मन हो? टेजार ठार भने टेजार अकाउन्ट नभएको अब कसरी बल्छ, हो कि होइन? र यसरी झम भइरहेको मन, कति सफाइ भएको मन, त्यस्तै पनाको मन, हाम्रो मन भनेपछि चाहिँ धमिलो भइरहेकै हुन्छ, हो कि होइन? धमिरहेको हुन्छ भनेर उहाँको गुणलाई सम्झेर उहाँप्रतिको श्रद्धा राखेर मन सुरुप ढोग्दा 6 पाल्टी, मेरो त झन् यहाँ उठ्दा बस्दा भित्र यहाँ पलङ्कमा बस्छु भन्दा पनि ढोगिन्छ, पलङ्कबाट झरेर बाहिर जाँदा पनि ढोगिन्छ। तपाईँहरूले पनि त्यस्तै बस्दा पनि ढोग्नुहुन्छ, उठ्दा पनि ढोग्नुहुन्छ। दिनको एक दिन एक दिनको कति पाली ढोगिन्छ? अनगन्ती त होइन, कति पाली। अब आउने बित्तिकै नै ढोग्नुहुन्छ, उठेर जाँदा पनि ढोग्नुहुन्छ। तर कुनै श्रामणले चाहिँ ढोग्दैनन्, उनीहरूलाई यो बानी परेको पनि छैन। ठ्याच्चै बसे, ठ्याच्चै उठेर गए, मन परे बसेका छन्, मन नपरे उठेर हिँड्दैका छन्। र त्यस्तो अब श्रामणे अलिक सानै छन् भन्न सिकाइँदैछ। तर तपाईँहरू त शिक्षित भइसकेको हुँदाखेरि आउँदाखेरि पनि ढोगेरै बस्नुहुन्छ, जाँदाखेरि पनि ढोगेरै जानुहुन्छ। एकखेप एकखेप ढोगेको चित्त चेतना अरूतिर ढल्केको छ कि सम्मा सम्बुद्ध भगवानको गुणप्रति, त्यो सम्मा सम्बुद्ध भगवानको गुणप्रति तपाईँहरूको चेतना ढल्केको छ कि ढल्केको छैन भन्ने चाहिँ तपाईँहरूले नै जाँच गर्नु पर्यो, हो कि होइन? ढोग्न त सबैले ढोग्छन्, त्यो चेतना ढल्केको छ कि छैन चाहिँ आफू आफूले नै चिन्न पर्यो, आफू आफूले नै जान्न पर्यो। तब बल्ल ए एकखेप ढोग्दा एकखेप पुण्य मिलिरहेको छ। के भइरहेछ? एकखेप ढोग्दा एकखेप पुण्य मिलिरहेछ। शरीरको उभिएर ढोग्नुहोस् या बसेर नै ढोग्नुहोस्, अब यो नियम त अब सिकाइएको छ। बस्दा होस्, उठेर ढोग्दा होस्, आउँदा होस्, विशेष अरू कि चेतना ढल्किन पर्छ, चेतना ढल्किन पर्छ। र एकखेप ढोग्दा एकखेप पुण्य त मिलिरहेकै नै छ। मिलिरहेको आफूमा विश्वास छ भने ढोग्नमा होस राखेरै ढोगिन्छ, हिचकिचाएर हामी ढोग्ने छैनौँ। सरम लागे जस्तो, ढोग्न मन लागे जस्तो, ढोग्न नमन लागे जस्तो, अरूले ढोग्नाले ए ढोग्दा रहेछन्, ढोग्न पर्यो, अरूले गर्नाले गरेको त्यो चेतना तीव्रपनाको त्यो चेतना कि हल्कापनाको? सरम लागे जस्तो, ढोग्न मन लागे जस्तो, ढोग्न मन नलागे जस्तो भनेपछि चेतना अरू कि हल्का भयो, हल्का भयो। र ती कुरा पनि हामी सानो कुरादेखिबाट बुझ्न पऱ्यो कि परेन? कुनै जग्गामा ए उसले त ढोग्दैछ, मैले नढोगे त ला मलाई के भन्ने हुन् भनेपछि त्यो अरूको शुद्ध छ? शुद्ध छैन नि।
अरूले ढोगुन् या नढोगुन्, एकखेप ढोग्दा एकखेप भगवानको गुणलाई सम्झेर ढोग्दा एकखेप ढोग्दा एकखेप पुण्य मिल्छ भने कसैलाई पर्खिराख्न पनि परेन। पुण्य मिलेको नमिलो आफूलाई नै थाहा भइरहेको छ भन्दाखेरि ढोग्नमा सङ्कोच गर्ने कि नगर्ने? भगवानलाई ढोग्नमा सङ्कोच भनेको टुन्सो टुन्सो टुन्टो हुम्ला म टुन्टो होला, सङ्कोच भन्ने त्यो हो नि। अब कुनै कुरो बर्माबाट भन्न आइरहेको हुन्छ, कुनै कुरो नेपालीबाट नि, र सङ्कोच नगरिकन ढोग्न पर्यो। र यतिखेर के को शिक्षा हो? तालिम शिक्षा। हामी तालिम शिक्षा गर्दै आएको कहाँ पुगेका थियौँ? दुई मूल दुई सप्त चार विभाग सन्धिबाट तीन कालमा पुगेका थियौँ। अब अगाडिको नजाम, समय छैन, अगाडि नगइकन कालतिर जाउँ। कतातिर जाउँ? काल भन्दाखेरि बितेको अतीतकाल, बितेको अतीतकाल, अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल भनेर काल कति काल? तीन कालले पनि हामी अरू अघि घुमिरहेका छौँ। र तीन कालले घुमिरहेका छौँ भने चाहिँ यो तीन काल अरूबाट फिन्जेर आएको कि 12 अङ्गबाटै हो? 12 अङ्गबाटै फिन्जेको भन्दाखेरि एक कोठामा अविद्या र संखार बितेको अतीतकाल, अरू कि बितेको अतीतकाल हो। अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा चाहिँ 12 अङ्गमध्ये के के छ? विज्ञान, नाम, सलायतन, फस्स, वेदना भनेर यसरी छ। अनि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै के के आउँछ अझै? तणहा, उपादान, कर्म भव भनेर तणहा, उपादान, कर्म भव हुन्छ। र तणहा, उपादान, कर्म भव भए जस्तै यो चाहिँ अरू हो कि अतीत हो कि अनागत हो कि अहिले पछुपन्न हो? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा 12 अङ्गमध्ये कति अङ्ग छन्? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा 12 अङ्गमध्ये कति अङ्ग छन्? 8 अङ्ग छन्। मैले भन्दै त सजिलो नि, यसो तपाईँले यसो घचघचाएर तान्ने भने त अरूको याद हुन्छ, याद हुन्छ अनि ए 8वटा रहेछ, म त लय लयमा बगेछु भन्ने पनि मैले मात्रै प्रश्न पनि गर्ने, उत्तर पनि मैले मात्रै दिने भन्छ। तपाईँहरू कस्ता हुनुहुन्छ? लाटा हुनुहुन्छ, ट्वाँ पर्नुहुन्छ, मन कतातिर भाग्छ, के हुन्छ? लाटा हुनुहुन्छ, लाटा। अब त निकाल्न पऱ्यो कि परेन? यो समय के समय अरे? तालिम शिक्षा। यो समयमा चाहिँ बोल्न पर्छ कि परेन? उत्तर प्रश्नमा बोल्न पर्छ भने अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा 12 अङ्ग मध्ये कति अङ्ग छन्? 8 अङ्ग। अनि पछि हुने अनागत कालमा 12 अङ्ग मध्ये के के छन्? जाति जरा मरण भनेर जाति जरा मरण भनेर यसरी 12 अङ्गलाई नै फिन्जार्दै आएको। र अतीत अविद्या र संखार बितेको अतीतकाल सत्यबाट के सत्य? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा दुई कोठा विज्ञान नामरू सलायतन फस्स वेदना सत्यबाट के सत्य? कारण कार्यबाट हेर्दाखेरि कारण के कार्य? कार्य। त्यस्तै नै अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा तीन कोठा सत्यबाट के सत्य? कारण कार्यबाट हेर्दाखेरि कारण हो कि कार्य हो? कारण, कारण कार्य। तिमी जाऊ, तुरोले लैजाऊ। कार्य दुई कोठा हो, कारण चाहिँ तीन कोठा हो। अरू के तीन कोठा हो? समुदय सत्य कारण हो भनेर बुझ्नुहोस्। तर पनि दुःख सत्य, समुदय सत्य अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा दुःख सत्य पनि छ, समुदय पनि सत्य छ। दुई कोठा र तीन कोठा अरू कि एकैचोटि भएछ। र पनि कारण कारण हो, कार्य कार्य हो। कारण कारण धर्म हो, कार्य कार्य धर्म हो, कारण कारण धर्म हो। उसको जात पनि मिल्दैन, काम गराए पनि मिल्दैन। र पनि भइरहेको चाहिँ अरू कि एकैचोटि हो, एकैचोटि। त्यसैकामा ढब्याइ नै छिनेर अको सिक्खु लौगा कतिवटा हो? 8वटा। 12 अङ्ग मध्ये 8वटा अरू कि एकैचोटि भएछ। त्यो सत्यबाट हेर्दाखेरि दुःख सत्य र समुदय सत्य। 12 अङ्गबाट हेर्दाखेरि चाहिँ विज्ञान नाम सलायतन फस्स वेदना तणहा उपादान कर्म भव। अङ्गले कति अङ्ग? 8 अङ्ग भनेर यसलाई पनि जान्नुहोस्। र अनागत पछि हुने अनागत कालमा चाहिँ 12 अङ्गमध्ये जाति जरा मरण। जाति जरा मरणलाई पनि 20 फिन्जारेर हेर्दाखेरि अरू भेटिन्छ कि पञ्चखण्ड भेटिन्छ? विज्ञान नाम रूप सलायतन फस्स वेदना। र यसरी एक कोठा अतीत अविद्या अग्रसर थियो भनेपछि तीन कोठा पछुपन्न अरू के तृष्णा अग्रसर छ? तृष्णा अग्रसर छ। र 20 आकारबाट हेर्दाखेरि अतीत कारणका पञ्च आकार के के हुन्? अविद्या, संखार, तणहा, उपादान, भव। अतीत कारणका पञ्च आकारमा अग्रसर अरू थियो कि अविद्या थियो? अविद्या र संस्कार भए तापनि उसका पछिका परिवार चाहिँ के के छन्? तणहा, उपादान, भव। त्यस्तै तीन कोठा समुदय तीन कोठा समुदय सत्य हो, कारण हो, अरू के कारण हो? कारण हो। 12 अङ्ग मध्ये पछुपन्न कारणका पञ्च आकारबाट हेर्दाखेरि के के पाइन्छ? तणहा, उपादान, भव, अविद्या, संखार। संखार मिल्दाखेरि अग्रसर त तणहा, उपादान, भव भए तापनि पछिका परिवार चाहिँ के के छन्? अविद्या, संखार। र एक कोठा र तीन कोठा समुदय सत्य, समुदय सत्य, कारण, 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 कारण मिल्छ। नमिलेको चाहिँ के हो? काल मात्र नमिलेको। के मात्र नमिलेको भन्दाखेरि काल मात्र नमिलेको पनि बुझ्यो, मिलिरहेकालाई पनि बुझ्यो। भनेपछि एक कोठालाई टप्प टिपेर तीनमा आएर जोडौँ। कहाँ आएर जोडौँ? तीनमा आएर जोड्दाखेरि 12 अङ्ग मध्ये 8वटा पहिले यहाँ भइसकेको, दुईटा अङ्ग यहाँ जोडिँदाखेरि 10वटा पुगे। कतिवटा पुगे? भएको जम्मै कतिवटा हो? 12वटा। 12वटा हो र 10वटा त अरू के पछुपन्नमा भयो। अघि सामान्य पन्नाले हेर्दाखेरि 8वटा मात्रै भेटिएको थियो। अहिले एक कोठालाई तीनमा आएर जोड्दाखेरि अविद्या र संस्कार पनि यहाँ जोडियो कि जोडिएन? र संस्कार भन्नाले अतीतको भएको हुँदाखेरि संस्कार हो, उसको मौलिक अर्थ चाहिँ अरू के चेतना हो, त्यो चेतना हो। र गरे जति काम त्यही चेतना हो, गरे जति कर्म चेतनालाई नै अरू भन्छ कर्म भनिन्छ, कर्म भनिन्छ। अनि त्यही चेतनालाई नै कर्म भनियो। अनि एक जीवन र एक जीवन वहन गरी लैजाने, यस वहन गरी लैजाने भएको हुनाले अरू भनिन्छ कि भव भनिन्छ भन्दाखेरि त्यहीको काउटा चाहिँ मूल मौलिक अर्थलाई भन्दाखेरि त्यही चेतनालाई नै संस्कार भनियो, त्यही चेतनालाई नै कर्म भनियो, त्यही चेतनालाई नै भव भनियो। के भन्यो? भव भनियो। र पनि अतीतको भएको हुँदाखेरि संस्कार भनियो, पछुपन्नकोलाई चाहिँ कर्म भव भनियो। के भन्यो? र पनि उसको भित्री सार चाहिँ अरूको चेतना हो, चेतना हो भनेर अतीत संस्कार र पछुपन्न कर्म भवलाई चाहिँ यसरी बुझ्न पर्यो। अब विशेष चाहिँ अरूको चेतनालाई नै भन्नुभएको छ। नयाँ नयाँ बनाउने भएको हुनाले संस्कार, त्यही संस्कारलाई कर्म बनिरहेका हुनाले त्यही चेतनालाई कर्म भनियो। एक जीवन र एक जीवन वहन गरेर लैजाने भएको हुनाले भव पनि भनियो। अरूको चेतनालाई नै भनेको, चेतनालाई नै भन्नुभएको छ सम्मा सम्बुद्ध भगवानले। र यसो हुँदाखेरि एक कोठालाई टप्प टिपेर कहाँबाट जोड्ने, के के मिल्छ? कारण पनि मिल्छ, समुदय पनि मिल्छ, अनि तणहा, उपादान, कर्म, भव अग्रसर भए तापनि पछिबाट अविद्या र संस्कार परिवार आएकै नै छन्। भनेपछि मिल्दा मिल्दा धेरै छन् कि छैनन्? नमिलेको चाहिँ के हो? काल। यो पछुपन्नको एक कोठा चाहिँ अतीतको के हो? अतीतलाई अर्कै नेपाली भाषाले के भन्छौँ? भूतकाल। अरे के काल हो? आउनेलाई चाहिँ के भनिन्छ? भविष्यकाल। अहिले पछुपन्नलाई चाहिँ के भन्छ? वर्तमान काल। भूत, भविष्य, वर्तमान भन्ते चाहिँ त्यसरी भन्नुहोस् न, हाम्रोमा त त्यसरी भने मात्रै बुझ्छन्। अरे कहाँ हो? नेपालमा अतीत, पछुपन्न, अनागत त्यति चलन रहेनछ। भूत, भविष्य, वर्तमान चाहिँ त्यो चलिरहेको शब्द रहेछ। यहाँ चाहिँ जसो भने पनि के हो? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यहाँका झन् नेपाली झन् बुझ्दा रहेछन् कि जस्तो, जसो भने पनि म्यामाबाट भने पनि ठिकै छ। र एक कोठालाई कहाँ र जोड्ने? जोड्दाखेरि हुन सक्ने नसक्ने देखियो, देखियो छैन? मिल्दा मिल्दा त समुदय सत्य मिल्छ कि मिल्दैन? कारण पनि मिल्छ कि मिल्दैन? मिल्छ। अतीतमा अविद्या र संस्कार भए तापनि 20 आकार बढ्दाखेरि त्यसका पछिबाट के के छन्? तणहा, उपादान, भव। त्यस्तै पछिपन्न तीन कोठामा तणहा, उपादान, कर्म भए तापनि 20 आकारबाट हेर्दा त के के छ? अविद्या, संखार।
परिवारै हुन्, मिलेर काम गरेका छन्। के गरेका छन्? मिलेर काम गरेका छन् भनेपछि सिर्फ काल मात्रै फरक भएको, टप्प टिपेर यहाँ जोड दिउँ, 10वटा, अघि 8वटा थियो भनेपछि 10वटा पुग्यो। कतिवटा पुग्यो? अब चार कोठालाई हेरौँ। चार कोठा र दुई कोठा। चार कोठा सत्यबाट के सत्य? दुःख सत्य। मेरो यहाँ चक्रतिर घुमाउन पर्थ्यो, घुमेन छ। म घुमाउने पनि म नै हो, घुम्ने पनि म नै हो है। यहाँ समाउने भएनन् के अरे, घुमाउने पनि म छु। र ठिकै छ, कुरो बुझ्नु हुँदैछ नि? यो ट्याम मफत गएको छैन, ज्ञान त हुँदैछ होला नि, मैले नि फाल्टु त भने छैन। र नम्बर 4 कोठा र 2 कोठालाई, अब 4 कोठा सत्यबाट के सत्य? कालबाट हेर्दाखेरि अरू के अनागत हो? अनागत काल हो। र यो अनागत काल हो, पछि हुने अनागत काल हो। कारण कार्यबाट हेर्दाखेरि अरू के कार्य हो? कार्य। 20 आकारबाट हेर्दा, 12 अङ्गबाट हेर्दाखेरि के के हो? जाति, जरा, मरण। 20 आकारबाट हेर्दाखेरि अतीत कार्यका पञ्च आकार, 20 आकारबाट हेर्दाखेरि के के पाइन्छ? विज्ञान, नाम, सलायतन, फस्स, वेदना नि पञ्चखण्ड नै हो र जाति, जरा, मरण। अब 2 कोठामा जाउँ। 2 कोठा के सत्य? कारण कार्य के हो? कार्य हो। कालबाट हेर्दाखेरि अरू के पछुपन्न हो? 12 अङ्गबाट हेर्दा के के हो? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। पच्चुपन्न कार्यका पञ्च आकारबाट हेर्दा के के पाइन्छ? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। र यी मिल्दा मिल्दा पनि भेट्यो, ऊ मिल्दा नमिलेको सिर्फ के हो? काल मिलेन, अनागत हुने। र यो पञ्चखण्डको गुण दुई प्रकारको छ। कति प्रकारको छ? सामान्य लक्षण, स्वभाव लक्षण। के लक्षण हो? धबावा लक्षणा ने तामान्य लक्षणा। धबावा लक्षणा भनेको चाहिँ विज्ञानको लक्षण, स्वभाव लक्षण के छ? जान्ने लक्षण छ। नामको स्वभाव के लक्षण छ? आरम्भण भएतिर झुक्ने लक्षण छ। र फस्सको के लक्षण छ? उसको स्वभाव लक्षण चाहिँ के छ? आरम्भणलाई छुने लक्षण छ। के लक्षण छ? वेदनाको लक्षण चाहिँ अरे उसको स्वभाव लक्षण के छ? आरम्भणलाई अनुभूति गर्ने लक्षण छ। यो अरूको स्वभाव लक्षण हो। स्वभाव लक्षण। त्यो स्वभाव लक्षणलाई देखिसकेपछि सामान्य लक्षण भएको चाहिँ अरे विज्ञान पनि भएपछि ऊ अरू के विनाश हुनपर्छ। नामरूप भन्ने पनि भए उत्पन्न भइसकेपछि ऊ अरू हुनुपर्छ कि विनाश हुनैपर्छ? सलायतन भने तापनि ऊ उत्पन्न भएपछि के हुनुपर्छ? विनाश हुनैपर्छ। फस्स पनि हुन्छ, बिग्रिन्छ। वेदना पनि हुन्छ, बिग्रिन्छ। यो चाहिँ अरूको सामान्य लक्षण हो। त उट्याउने पाइने लक्षणा ने अम्याजाइ लक्षणा। कोबाइ लक्षणा सिर, विज्ञानको कोबाइ लक्षणा सिर, नामको कोबाइ लक्षणा छ, सलायतन फस्स वेदना कोबाइ लक्षणा सिर हो कि होइन? कोबाइ कोजी लक्षणा र कोबाइ लक्षणा र अम्याजाइ लक्षणा भनेको चाहिँ पबि प्यटाटाका अम्याजाइ लक्षणा, त्यसलाई के भनिन्छ? अम्याजाइ लक्षणा। सामान्य लक्षण, स्वभाव लक्षण। लक्षण दुइटैलाई नबुझिकन हामी काम गर्न सक्दैनौँ। स्वभावलाई पनि बुझ्नुपर्छ, सामान्यलाई पनि बुझ्नुपर्छ। यी दुईटालाई राम्रो बुझ्नुभयो भनेपछि बल्ल संखार रहित भावना गर्न सकिन्छ। के गर्न सकिन्छ? तन्दिया किङ्गिने विपत्तना सुलो यार लखना नखु पाइमा कतिवटालाई? दुईटा। के के हो? स्वभाव लक्षण र सामान्य लक्षण। सुरु पहिला भेट्ने चाहिँ स्वभावलाई पहिला भेट्न पर्छ कि सामान्यलाई? फिप्चेको अयमिया मला, धबावा लेखना अयमिया मला, धबावा अयमियामा फिप्चेका नाउमा मियामा अयिन धबावाको नालेयामा हो कि होइन? फिप्चे चाहिँ अरूको पछि हो, फिप्चे चाहिँ उत्पत्ति विनाश पछि हो। पहिला स्वभावलाई देख्न पर्छ। केलाई देख्न पर्छ? हामी नदेखि चाहिँ हुँदैन, देख्छौँ पनि, देख्न पनि सक्छौँ। र यी पञ्चखण्डको स्वभाव लक्षण सामान्य स्वभाव लक्षण होइन कि सामान्य लक्षण। हामी चाहिँ लेखना के लेखना हो? पञ्चखण्ड उत्पत्ति पनि हुन्छ, विनाश पनि हुन्छ। फिले फिटे, प्यले प्यटे, जाति जरा मरण, जाति जरा। यो दुई कोठाको पञ्चखण्ड नामरूप उत्पत्ति पनि हुन्छ, विनाश पनि हुन्छ भनेपछि अरू के सामान्य लक्षण हो? जाति जरा मरण भनेपछि यो पञ्चखण्डको गुण सामान्य तामान्य पञ्चखण्डको गुण के छ त भन्दाखेरि बन्ने बिग्रिने लक्षण छ। के छ? बन्ने बिग्रिने। यो पञ्चखण्डको गुण बन्ने बिग्रिने लक्षण छ भनेर चार कोठालाई टप्प टिपेर कहाँ आएर जोड दिने? खाना गाबाए घौँगा फिले फिटे पेले पेटे मुइले मुइरे मुइरे तेले तेरे मुइ मुइ भाजा मुइ मुइ जेलो मुइराले मुइ छैन बधु। मैले हाता लौटा मखु जन्मेको किन जन्मेको? त्यो चाहिँ जन्मेको किन जन्मेको? लोकमा चाहिँ हामीले जन्मेको किन मर्नलाई, यो चाहिँ लोकले। अहिले प्रतित्यसमुत्पाद 41 शिक्षामा जन्म्यो जन्म्यो किन जन्मेको? फिछिलोको मुहिरा मुही छिलोको मुहिरा होइन र? मलोछेना भाषी मेसीले लो आँखा पनि हुने इच्छा छ, कान पनि हुने इच्छा छ, नाक पनि हुने इच्छा छ, यो शिरदेखि पाउ तक सबै अरूको हुने इच्छा मात्रै भएछ। अहिले हुने इच्छा छैन राख्दैन। पहिला त थियो कि थिएन? अहिले पनि उही त हो, के फरक छ र? अझ यहाँ पो यसो हो कि हो कि पखायो जस्तो हात्ती नुहायो हो, के नुहायो हो? तल उही त हो, जरेदेखि मेटाउन सकेका त छैनौँ नि, होइन र? भन्दाखेरि जे पनि इच्छा भइरहेको अरू के फिछिलोको धितानाले नभनौँ त्यता लामो हुन्छ, फिछिलो सो याबी पुग्छ कि पुग्दैन? पुग्छ नि। भनेपछि जन्मेको अरूले के तृष्णाले मुए मुए तनाजाउ मुए त्यही मरेको चाहिँ अरू ज्ञान भएर मर्छन् मर्छन् किन मर्छन्? मरेको चाहिँ अरे ज्ञान नभएपछि मर्ने बेलामा अरू आउँछ कि शोक परिदेव आउँछ? ज्ञानीलाई आउँछ कि अज्ञानीलाई? ज्ञान आएन। त्यो ज्ञान पनि छिटो छ। ए होइन तिमीहरूको त्यो त्यसरी गर्ने होइन कि रुने ठाउँ होइन, यो त धर्म मनन गर्ने समय हो भन। होस दिने बित्तिकै रोएको पनि अरूको रोकिहाल्छ, रोकिहाल्छ। अरूलाई आयो कि कसलाई हो? विशाखालाई। राखिदिउँ विशाखा जस्तै तपाईँलाई पनि होस दिने बित्तिकै तिमीहरू धेरै नचम्क है, धेरै नचम्क, कामगुणमा चुर्लुमा डुबेका छौ, ङे म्युए भाटुइ रे लेटुइ रे लुम्युए भेटुइ रे हो। ङे म्युए चरा धेरै चम्के छन् भने चाहिँ गिटिसले हाना खाइन्छ अरे, मान्छे धेरै चम्के छन् भने चाहिँ भय अन्तराय, भयमा भय लाग्छ अरे। के लाग्छ? आँडे चायाउ टेप होसमा बस है भनेर होस दिन पऱ्यो कि परेन? धर्ममा शिक्षित भएका चाहिँ हो नि भनेर भन्तेजीले भनेको राम्रो हो भनेर स्वीकारेर अलिक समाधिमा आउँछन्। केमा आउँछन्? हिँड्दा हिँड्दै त्यो चम्केका हुन्छन् नि, के भएका हुन्छन्? को हो तपाईँहरू? अरू हो कि हुन्छन्। अनि होस दिँदाखेरि त अरू के रोकिन्छ? शिक्षित भएकाले स्वीकार्छन्, शिक्षित नभएकाले उल्टै धम्काउँछन्। नाच्ने बेलामा नाच्न पर्छ नि, चम्किने बेलामा चम्किन पर्छ नि, जतिखेर पनि त्यो धर्मलाई मनन गरेर कहाँ हुन्छ भनेर उल्टै हामीलाई देशना गर्छन्। अनि आफू चुप्प हुनुपर्छ। त्यो चाहिँ अरू के आफू चुप्प हुनुपर्छ। यारी ढलाउँछ ढिटेकोमा प्यालो यार ढेकामा मौफु सघान नौलान ठौरा छ ढामा छिटो साउठालाई त अरू कि खाउठालाई हो कि होइन? नौलामा ठोबु लेखाने त हो चु भनेपछि त सम्झाउन पाइन्छ कि पाइन्न? तपाईँहरू चाहिँ नौलान ठौरे रह्याला लखाने रह्याला दिमार हौ हो। र यसरी हामीमा यो पञ्चखण्डको गुण के छ? जाति जरा मरण। जन्म जन्म किन जन्मेको? तृष्णाले जन्म। मर्यो मर्यो अरूले मरेको कि अज्ञानताले मरिएको? यो ठाउँमा मान्छे जन्मेको मान्छे मरेको लुओ फ्याउठा परिसातुमुपा प्रतित्यसमुत्पाद तालिम शिक्षा सुन्दाखेरि व्यक्तिलाई अरूले हटाइदिन पर्छ। सिर्फ अरूको लहरलाई देख्ने कि नामरूपको लहरलाई जौनासे मात्रै छ। यहाँ छुट्याउनु हुँदैछ। र भन्दाखेरि अहिले जन्मेको अरूले हो कि जन्मेको अरूले हो कि तृष्णाले, मरेको अरूले हो कि अविद्याले? यसलाई लेखा है। प्रतित्यसमुत्पाद तालिम शिक्षामा चाहिँ जन्मेको तृष्णाले, मरेको अविद्याले। लोकमा त तपाईँले जे भन्यो भन्नुहोस् न, त्यो बाहिरको विषय हो कि होइन?
बाहिर गयो। यहाँ शिक्षा दिँदा चाहिँ जन्मेको अरूले हो कि तृष्णाले हो? मरेको अरूले हो कि अविद्याले हो? बुढो भएको चाहिँ अरूले हो कि रिस द्वेषले हो? ओरा ओरा बुढो भएको अरूले हो कि रिसले बुढो भइन्छ? स्वभावले पनि बुढो भइन्छ। रिस धेरै भएर समय नआउँदै बुढो पनि भइन्छ। यो पनि स्वीकार्न सकिन्छ। जरा जीर्ण हुनु, रोगी हुनु धेरै अरूले पैदा गर्छ कि जन्माउँछ कि रिसले जन्माउँछ? जवानी भएकाहरू धेरै रिसाउने उपासक हो या उपासिका हो, जति राम्री भए तापनि रिसाएको अवस्थामा कस्तो देखिन्छ? कुरूप देखिन्छ। के देखिन्छ? यस्तो भएर बुढो गोलमरिच कस्तो हुन्छ अरे? चाउरिक्क परेको, भित्र के भएर अरे? राग भएर नि, के भएर? त्यस्तै रिसाएको बेलामा, मन रिसाएको बेलामा आगाले हुर्केर शरीरै अरू भएको हुन्छ कि तातेको हुन्छ? तातेको हुन्छ। भनेपछि त्यो तातेको अरू हुन्छ कि रोग लाग्छ? रोग पनि हुन्छ। भन्दाखेरि भन्न खोजेको चाहिँ जन्मेको अरूले हो कि जात, जन्मेको अरू कि तृष्णा हो? मरेको अरू हो कि अविद्या हो? जीर्ण र रोगी हुनु परेको समय नआउँदै, के नआउँदै? समय नआउँदै हुनु परेको अरू कि रिस धेरै भएर हो? भन्दाखेरि निचोडमा आउँदा त लोभ, दोष, मोह। अविद्या भनेको मोह नै हो, अविद्या भनेको मोह नै हो भनेर बुझ्न पऱ्यो कि परेन? बुझ्न पर्यो। त्यति यसले भनेका बुझ्नु हुँदैछ नि, सरल र कुनै गाथा पनि छैन, कुनै पाली पनि छैन। हुन सक्ने कुरा हो कि नहुन सक्ने कुरा हो? हामीले यो अरूको प्रत्यक्ष अनुभव गरेका नै हौँ, प्रत्यक्ष अनुभव भइरहेका कुरा नै हुन्। र यो चार कोठालाई टप्प लिएर कहाँ आएर जोडिदिने त भन्दाखेरि तीनमा आएर जोडिदिने, दुईमा आएर जोडिदिने। कहाँ आएर जोडिदिने? दुईमा आएर जोडिदिने। जोडिदिन सकिन्छ कि सकिन्न भने मैले भन्दैमा नपत्याउनु, फेरि मैले भन्दैमा पनि पन्ना लानु, घर पनि लानु, विचार गर्नु, अरूलाई पनि सोध्नु, अरू अरू भन्तेहरूलाई पनि सोध्नु, यो हुन सक्छ कि त? मेरो ज्ञानमा त खुल्दै खुलेन, कसुर भेटे मलाई फेरि सम्झाउनु, मलाई पनि यो हुन सक्दैन भन्ने पनि ठिकै छ, मलाई फेरि भन्न पनि सक्नुहुन्छ। हुन सक्छ सक्दैन भन्दैमा पत्याउने कि नपत्याउने? नपत्याउने। विचार गरेर जाँच गरेर हुन सक्छ भने पनि स्वीकार्नु, हुन सक्दैन भनेपछि चाहिँ यहीँ राखिदिनु, परवाह छैन। तपाईँलाई अरूले स्वतन्त्र छ, भन्तेजीले भन्दैमा लिनपर्छ भन्ने छ र? छैन नि। र चार कोठालाई टप्प लिएर कहाँ आएर जोडिदिने? दुईमा आएर जोडिदिने। दुईमा आएर जोडिदिने भन्दाखेरि 12 अङ्गमध्ये अघि हामी कतिवटा मिलिसकेको थियो? 10वटा। अब 10वटामा रहेको अरू कि दुईटा हो। यो दुईटा जाति जरा मरण त अरूको गुण हो कि पञ्चखण्डको गुण हो? कुन गुण मध्येमा दुई प्रकारको गुण छ, सामान्य लक्षण र स्वभाव लक्षण मध्येमा कुन लक्षण हो? सामान्य लक्षण होइन र? पञ्चखण्डमा फिटे तिरे पेटे हो कि होइन? भनेपछि चारलाई टप्प टिपेर कहाँ आएर जोड्ने भन्दाखेरि 2 र 3 मा अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै नै अरू हो कि 12 अङ्ग हो? 12 अङ्ग बुझाउँदाखेरि यसरी र पनि भइरहेको चाहिँ अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि 8वटा मात्रै हो कि 12वटा हो? 12वटा। अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि यो 2 कोठा र 3 कोठालाई पनि बुझे जस्तै फेजारेर पनि बुझ्नुहोस्, 12 अङ्ग भइरहेको पनि बुझ्नुहोस्, हो कि होइन? यी 2 कोठा र 3 कोठा चाहिँ अरूको अहिले पछुपन्न बुझ्ने हो। पछुपन्नलाई राम्रो बुझ्नु भयो भनेपछि अनागतमा पनि अतीतमा पनि भइरहेको अरू हो कि 12 अङ्ग नै हो। यही रफ्तारले हामी हिँडेका छौँ भनेपछि अनागतमा हुने पनि अरू हो कि 12 अङ्ग नै हो। 12 अङ्ग। अतीतमा पनि 12 अङ्ग, पछुपन्नमा पनि 12 अङ्ग पञ्चखण्ड कारण कार्यको लहरमा। के को लहरमा? कार्य कारण, कारण कार्यको लहरमा निरन्तर चलिरहेको अरू कि 12 अङ्ग हो। मान्छे हो कि स्त्री हो कि पुरुष हो कि देवी हो कि देवता हो कि 12 अङ्ग हो। लुफ्याउन लुवा र टखारे दिमा प्रतित्यसमुत्पाद तालिम शिक्षामा मान्छेलाई अरूले हटाइदिन पर्छ, अरूलाई देख्न पर्छ कि धर्मलाई?
धर्मलाई देखेर बल्ल ए भन्न खोज्नु भएको त यो यसरी पो रहेछ भनेर हामी बुझ्न सक्छौँ। मान्छेलाई मात्रै देखिराख्नु भएको छ, प्रज्ञप्तिमै सीमित हुनुभएको छ भनेपछि चाहिँ बुझ्न गाह्रो हुन्छ। के हुन्छ? यति चाहिँ मैले संक्षिप्तमा दिँदै गएँ। आउने आउने शिविरमा अब फेरि अध्ययन गर्दै पहिला पहिला सुनेकालाई फेरि सम्झना आउँदाखेरि छर्लङ्ग हुन्छ, बल्ल स्वरूप चढेकालाई अलिक रिमरिम हुँदै आउँछ, अर्को अर्को पालि चढ्दाखेरि अरू के खुल्दै आउँछ, खुलेकालाई झन खुल्छ, नखुलेकालाई अलिअलि खुल्दै आउँछ। नोक्सान त कसैलाई पनि छैन। र अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि अरू के 12 अङ्ग हो। अहिले पछुपन्नमा पनि 12 अङ्ग निरन्तर चलिरहेको देखिौँ भनेपछि अतीतमा पनि हामी मान्छे चलिरहेको कि 12 अङ्ग चलेको, जुन कुल जुन स्थान जुन देशमा जस्तो जस्तो अवस्थामा जस्तो जस्तो वर्ण भए तापनि चलेको त 12 अङ्ग हो। अरू हो कि पञ्चखण्ड नाम रूप हो। यही रफ्तारले हामी 12 अङ्ग अर्थात् यही रफ्तारले हामी तोड्ने काम गरेरौँ र यही रफ्तारले हामी हिँडेका छौँ भनेपछि अनागतमा हुने पनि अरू 12 अङ्ग पञ्चखण्ड मात्र हो। त्यत्तिकै चलेको हो कि कारण कार्यको लहरमा भनेपछि अतीतमा पनि 12 अङ्ग पञ्चखण्ड नाम रूप कारण कार्यको लहरमा चलेको थियो भनेपछि अनागतमा पनि 12 अङ्ग पञ्चखण्ड कारण कार्यको लहरमा चलिरहेको हुन्छ। प्रज्ञप्ति अनुसारले त हामी पुरुष पनि होला, स्त्री पनि होला, विभिन्न प्रकारको सर्पको शिर पनि होला, राक्षसको शिर पनि होला, यक्षको, अब विभिन्न जस्तो जस्तो शिर भए तापनि धर्मको नियममा त अरू थियो कि 12 अङ्ग नै थियो। अनागतमा पनि हुने चाहिँ अरू कि 12 अङ्ग नै हो। र विशेष भेट्न पर्ने चाहिँ जान्न पर्ने चाहिँ अतीत अनागतको 12 अङ्गलाई हो कि पछुपन्नको 12 अङ्गलाई हो। पछुपन्नको 12 अङ्ग पञ्चखण्ड नामरूप कारण कार्यको लहरलाई राम्रो देख्नुभयो भनेपछि ए अतीतमा जे प्रज्ञप्ति अनुसारले जे भए तापनि धर्म नै थियो। के थियो? अनागतमा पनि व्यक्ति अनुसारले जस्तो जस्तो शिर भए तापनि देवताको, यक्षको, मनुष्यको जस्तो जस्तो प्रकारको शिर भए तापनि धर्मको नियममा त के थियो? 12 अङ्ग नै थियो। पञ्चखण्ड नामरूप 12 अङ्ग नै चलिरहेको रहेछ भनेर अरूले छर्लङ्ग बुझ्न पर्छ, बुझ्न पर्छ। मैले पनि बुझ्न पर्छ, तपाईहरूले पनि त्यसरी नै बुझ्दै जान पर्छ। र सम्मा सम्बुद्ध भगवान हुनु पनि अरूले यसरी नै बुझ्नु भएको। तब बल स्रोतापन्न हुनुभयो, सकृतगामी हुनुभयो, अनागामी हुनुभयो, अरहन्त हुनुभयो र उहाँको पारमी अनुसारले सर्वज्ञत्व ज्ञान पनि प्राप्त गर्नुभयो। हामी पनि हाम्रो पारमी अनुसारले, हाम्रो पनि पारमी अनुसारले ज्ञान त अरूले खुल्दै आउँछ। आफ्नो सामर्थ्य र आफ्नो आचरण अनुसारले ज्ञान त खुल्छ कि खुल्दैन? खुल्छ। र अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि अरूलाई भनिन्छ कि 12 अङ्गलाई, त्यो 12 अङ्ग बाहिर चक्रमा त यसरी घुमेको छ भने तापनि हाम्रो शरीरमा चाहिँ कहाँबाट घुम्छ त भन्दाखेरि सलायतनबाट घुम्छ अरे। कहाँबाट घुम्छ? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, हृदय वस्तु, मनबाट अरू प्रतित्यसमुत्पाद घुम्छ। बाहिर चक्रको रूपमा यस प्रकारले शिक्षा दिन पर्यो, पढाउन पर्यो। साँच्चै घुमिरहेको चाहिँ अरू हो कि कानबाट घुम्छ? कानबाट सुन्यो त घुम्यो, देख्यो त घुम्यो, गन्ध जान्यो त घुम्यो, रस थाहा पायो त घुम्यो, शरीरमा स्पर्श भयो त घुम्यो, मनमा विचार गर्यो त घुम्यो। नघुमेको समय कथेर छ? जथेर पनि विशेष फ्यात अनित्य बोध गर्न एकछिन राख्नुहोस्। घुमेको यिनी यिनी ठाउँबाट घुमिरहेकोलाई चाहिँ अरूले प्रत्यक्ष बुझ्न पर्यो, बुझ्न पर्यो, देख्न पर्यो। आँखाले चाहिँ देख्दैन है, आँखाले त देख्दैन, र पनि ज्ञानले त अरूले बुझ्छ। बुझ्ने चाहिँ अरू कि मनमै छ, नबुझ्ने पनि अरू कि यहीँ भित्रै छ। बुझेको अरू कि विद्या हो, नबुझेको अरू कि अविद्या हो, अविद्या हो। र यो धर्म हामीले गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, अवश्य पनि हामी देख्न सक्छौँ, हो कि होइन? र यसरी देख्दै गएको अरू के सम्मादिष्टि हो, सम्मादिष्टि हो। र अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि सामान्य अनुसारले 8वटा भए तापनि हामी ज्ञानले गम्भीरपनाले अनुसन्धान गर्दै जान त अरू के 12वटै रहेछ, 12वटा एक निमिटमा कति घुम्छ? 1 लाख करोड। कतिवटा घुम्छ? 1 लाख करोड चित्त लहर। यो अरू घुमेको कि 12 अङ्ग हो? यो अरूले देख्नुभएको सम्मा सम्बुद्ध भगवानले। हामीले त 1 मिनटमा एक खेप पक्रिन पाएछ भनेपछि नि हामीलाई अरू कि पुग्छ? पुग्दैन। ठिकै छ। 1 मिनटमा एक खेप पक्रिन पाए पनि 1 मिनटमा सुरु गरौँ। के गरौँ? सुरु गरौँ न। त्यहाँ पछिबाट 1 मिनटमा एक खेप र पछि हामी विपश्यना ज्ञानले हेर्दै जाँदाखेरि 1 सेकेन्डमा एक खेप पक्रिन्छौँ। केलाई पक्रिन्छौँ? नामरूपलाई पक्रिन्छौँ। केलाई पक्रिन्छौँ? अनि ज्ञान छिपिँदै गएर भावना छिपिँदै गयो भनेपछि 1 सेकेन्डमा नामरूपलाई तिनवटा पनि पक्रिन सक्छौँ। आयो त्यसैकामा आयो तङ्गुलाउले फानाइन, त्यसैकामा तङ्गुलाउले फाना, चाराले फानाइन, मिनाले फानाइन, यादाउले फानाइन। धरी कमे होस जति जति राम्रो छ उति उति 1 सेकेन्डमा आरम्भलाई कति पक्रिने? तिनटालाई पक्रे पनि पक्रिनुहोस्, 1 सेकेन्डमा एउटालाई पक्रे पनि पक्रिनुहोस्। विशेष अरू के पक्रिन सक्न पर्यो? पक्रिने चाहिँ अरूले हो कि होसले हो? होसले हो। होसको कुरो बिहानको देशनामा फिजारेर थियो, सुन्नुभयो होला नि। कर्मस्थानको देशनामा अष्टाङ्गिक मार्गलाई फिजारेर नै देशना गर्नुभएको थियो। र यसरी पक्रिने चाहिँ अरूले कि होसले हो? होस भन्ने बित्तिकै नै एउटोले मात्रै काम गर्न सक्दैन, पाँचवटा मिलेको हुन्छ। के के मिलेको हुन्छ? के के हो? सम्मा सति, सम्मा वायाम, सम्मा समाधि, सम्मा सङ्कल्प, सम्मा दिट्ठि हो कि होइन? यो अरू के पाँचवटा मिलेको हुन्छ। होस भन्ने बित्तिकै नै घागु पाबिदा टकुर अलौ लौ लो म्या हो, बुझ्नुभयो नि? र अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि अरू के 12 अङ्गलाई नै देख्न पर्छ। हाम्रो शरीरमा कहाँबाट घुम्दो रहेछ भन्दाखेरि कहाँबाट घुम्छ? सलायतनबाट घुम्छ। भन्दाखेरि ज्ञानले होस राख्ने पनि अन्तर राख्ने हो कि जै सलायतनमा हो? आँखामा, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, मनमा। अब त्यो उता भन्तेजीले यता शिक्षा दिँदै जानुहुन्छ। भनेपछि तीन काल भन्ने बित्तिकै नै तीन काल के के हो? तीन काल। तीन काल भन्दाखेरि अतीतको काल, तीन काल भने बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल भनेर यसरी फिन्जारेर पनि बुझ्नुहोस्। अनि निचोडमा ल्याएर अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि 12 अङ्ग नै रहेछ भन्ने कुरालाई पनि बुझ्नुहोस्। दुईपट्टि नै बुझ्नुपर्छ। कतिपट्टि? यसरी घुमेको अचेल पनि बुझ्न पर्यो, निचोडमा ल्याएर पनि बुझ्न पर्यो। यहाँ पनि बुझे जस्तै पन्ना लिएर गएर पनि पन्नालाई हेरेर हुन सक्छ सक्दैन विचार गर्ने हो भनेपछि मैले भनेकोलाई विश्वास गरेर हो भनेको र तपाईँकै ज्ञान, तपाईँहरूकै ज्ञानले घुमाएर अनुसन्धान गरेर हुन सक्छ सक्दैन खोजी गरेर ए हो त रहेछ भन्ने छर्लङ्ग बुझेको मिल्छ कि मिल्दैन? मिल्छ होइन? सबैले भन्न मिल्छ कि मिल्दैन? स्वर उहाँ कोठामा बत्ती बलिरहेको छ है भनेर मैले भन्दै, भन्तेजीले भनेपछि त भन्तेजी भनेपछि कोहीले पनि ठग्नुहुन्न हो कि होइन? भन्तेजीले ठग्छन्? कसैलाई फेरि पत्याउँदैन, पत्याउँदिन भन्छन्। ए तिमीलाई मैले भनेको पत्याउँदैन भनेपछि के मैले ठगेको छु र भन्न पऱ्यो कि परेन? म रिसाइहाल्छु। मैले भनेको मानेन भनेपछि के मैले ठगेको छु र भने अरू के रिसाइहालिन्छ? रिसाइहालिन्छ। रिसाएको राम्रो कि नराम्रो? उसो भन्दै चाहिँ नराम्रो नि। राम्रो होइन, रिसाएको चाहिँ राम्रो होइन। अब उहाँ बत्ती बलेको छ भन्ने हो, भन्यो कि भन्नेन? ए भन्तेजीले भन्नाले बलेको होला। र आफै गएर ए बत्ती बलेको आफ्नै आँखाले देख्नुभयो भने देखेको र मैले भनेको विश्वास भएको मिल्छ भन्दाखेरि मिल्दैन नि। मैले भनेको त भन्तेजीले भन्नाले अरे हो, अरू कि अरे हो? आफै गएर बत्ती बलेको देख्नुमा चाहिँ ए अरे होइन, प्रत्यक्ष देख्नुभएको हो। त्यस्तै नै यहाँ पनि सिकायो, शिक्षा दियो, तपाईँले पनि अनुसन्धान गर्नुभयो, राम्रो ध्यान दिएर खोजी गर्नुभयो, ए हो प्रत्यक्ष रूपमा मैले पनि बुझेको हो, देखेको हो भनेर बल्ल त्यो श्रद्धा चाहिँ अरू कि बलियो हुन्छ। कोबाइ न्याने फाउठुबी मिएने धरागा खाइमेरे तुम्यागो अमी प्युपी धरा फेटागा र म खाइमे भू बुझ्नुभयो नि? भन्दाखेरि आफ्नै ज्ञान चलाउनुहोस्। के गराउनुहोस्? आफ्नै ज्ञान चलाउनुहोस् भनेपछि अहिले यहाँ अहिले क्षण क्षणमा भइरहेको पछुपना तीन काललाई बताउँदाखेरि यसरी 12 अङ्ग, पछुपन्नमा 12 अङ्ग थियो, अतीतमा पनि 12 अङ्ग थियो, अनागतमा पनि 12 अङ्ग नै हुनेछ भनेर संक्षिप्त पनि बुझ्नुहोस्, फिजारेर पनि बुझ्नुहोस्। भनेपछि तीन काललाई बुझ्न पाइयो कि पाइएन? र तीन काललाई यसरी तीन काल 20 आकारबाट पनि बुझ्न सक्नुहुन्छ, तीन कालबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। विशेष चाहिँ अरू के 12 अङ्गबाट फिजिएको, 12 अङ्गबाट फिजिएको भनेर हामी अब 12 अङ्गको अरू के मौलिक अर्थ हो। मौलिक अर्थमा हामी कहाँनिर पुगेका थियौँ? संस्कारमा। कहाँ हो? अविद्याको मौलिक अर्थ के छ? अब यसलाई घोकाउँछु नि, यो त घोकाउने हो, के गर्ने हो? अज्ञानताको लक्षणयुक्त अविद्या हो। मूड बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रतिप्रस्थान हो। आश्रव यसको पदस्थान हो। मलाई त मुखाग्र आएको छ, जतिखेर भने पनि हुन्छ, तपाईहरूलाई त आएको छैन। र पनि यसको भित्री सार त बुझ्नुभयो नि, भन्न नजाने पनि हिजो अस्ति पनि देशना गरेको। र अविद्याको आधारमा गरे जति काम अरू हुन्छ कि संस्कार हुन्छ? अविद्याको आधारमा गरेका काम के के हो? वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या सबै अरू हुन्छ कि कर्म बन्छ? ती वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या राम्रो भाव र परहितको लागि काम गर्नुभयो र कुशल चेतनाले गर्नुभयो भने पुण्य हुन्छ। र त्यो विद्या जानेर आफ्नै लागि लोभ अग्रसर सारेर आफ्नै लागि भनेर काम गर्नुभयो भनेपछि चाहिँ के हुन्छ? पाप पनि हुन सक्छ। आफूले प्राप्त गरेको विद्या ज्ञान लगाएर चलाउन जाने छ भनेपछि पुण्य हुन्छ। ज्ञान लगाएर चलाउन जान्दैन र चलाउन जान्दैन भनेपछि त्यो विद्याबाट पाप पनि हुन्छ कि हुँदैन? हुन सक्छ। भनेपछि अविद्याको आधारबाट गरे जति काम संस्कार हुन्छ। के हुन्छ? त्यसलाई पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आनिन्जावि संस्कार। गर्दाखेरि कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ। आनिन्जावि संस्कार चाहिँ सिर्फ मनबाट मात्र हुन्छ अरे। कहाँबाट मात्र हुन्छ? पुण्यवि संस्कार, अपुण्यवि, पुण्यवि संस्कार त अपुण्यवि संस्कार त कहाँबाट सुरु गर्नुपर्छ? काय, वचन, मनबाट सुरु गर्नुपर्छ। भनेपछि अविद्या पचया संखारा भन्ने ठाउँमा निचोडमा चाहिँ यी छवटालाई चाहिँ याद गर्नु पर्यो। कतिवटालाई? के के हो? पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आनिन्जावि संस्कार, काय संस्कार, चित्त संस्कार, वची संस्कार, वचन संस्कार भनेर अरू के ती छवटा हो। छवटा चाहिँ विशेष याद गर्नुहोस्। र संस्कार भन्ने शब्द यहाँ मात्रै हो कि धेरै ठाउँमा प्रयोग गरेको छ? धेरै ठाउँमा छ। टाउको दुख्छ खोज्दै जाने भनेपछि यो शब्द जताततै प्रयोग गरेको हुँदाखेरि छुट्याएर बुझेन भनेपछि चाहिँ टाउको दुख्छ। के दुख्छ भन्दाखेरि अविद्या पचया संखारमा आएको संस्कार चाहिँ सिर्फ यो छवटालाई नै याद गर्नुहोस्। कतिवटालाई हो? र छवटालाई याद गर्नुहोस् होस्। र संस्कारको लक्षण के छ त भन्दाखेरि विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ। अविद्या यसको पदस्थान हो। चारवटा, उसको काम, उसको लक्षण, उसको काम, उसलाई ज्ञानमा छर्लङ्ग देखेको ऊ कहाँबाट आयो भनेर कतिवटा मिल्यो? चारवटा। भन्दाखेरि उसको लक्षण के छ? संस्कारको लक्षण के छ? बनाउने लक्षण छ। के छ? विशेष गरी बनाउने लक्षण छ। उसले के काम गर्छ? रास थुपार्छ। के गर्छ? अप्ठ्यारो हुन्छ नि। मैले मुखाग्र आएछ, म त्यहाँ बसेर सुन्छु, ठुला मन्त्रीले मलाई सोध्नुहुन्छ, एकैचोटि मलाई पनि आउनु आ पर्छ। के पर्छ? मलाई मुखाग्र आएका कुरा हुन् र पनि एक्कासी सोधिँदाखेरि भन्ने व्यक्ति एकछिन त अरू के तर्क गर्नुपर्छ। सेन्जारहरूले सेन्जावे प्योलु याद होला विट्टले। अनि तर्क गरेको अब एकछिनको समय त अरू के आ पर्छ, टल्ल परेको कि सोचेको मसेन्जाबे प्योलु मे आउन मसेन्जाबे भन्न हुन्न। सोचेर बल्ल मुखमा चित्तज वायुहरू, के वायु हो? शरीरजा वायुहरू चल्छन्, चित्तज पृथ्वी धातुहरू र कर्मज पृथ्वी धातु न्याएर सङ्घर्ष गर्छ, ठोक्किन्छ, घोटिन्छ, घोटेर बल्ल अरूको आवाज हुन्छ। हामी त बानी परेर उत्थेरै आए जस्तो लाग्छ, यहाँ त कति काम गरेर बल्ल आउँछ, कतिखेर थाहा हुन्छ? बिमारी भएर तागत नभएको बेलामा चाहिँ आ गर्न पनि अहिले पो तागत भएर सजिलो गरी बोल्न पाउनु भएको छ, तागत भएर पो चमचम चपाएर घुटुक्क निल्न सक्नुभएको छ।
सकिन्न।
भोलि पर्सि त्यो घुटुक्क निल्न पनि यहीँ अड्केर मर्ने बेर छैन उस्तै पऱ्यो। के नभएर? तागत नभएर। त्यो थाहा पाउनु होला नि अहिले त नि। भोजन खाँदाखेरि चपायो चपायो अनि कसो गर्नुपर्छ? घिटिक्क गर्दाखेरि तागत कति चाहिन्छ? तपाईँहरू कर्मस्थानमा बस्नुभएको छैन होला। त्यो घिटिक्क गर्दाखेरि यहाँ दुख्दो पनि रहेछ, के हुन्छ? आशा यार। त्यो बेहोसमा खाँदाखेरि पो म त न के भन्दै घपाघप खान्छौँ, घुटुक घुटुक निल्छौँ। वास्तवमा त्यो समाधि हुँदै जाँदाखेरि त यी कुरा थाहा पाइने कुरा हो कि होइन? उसो खाँदाखेरि कर्मस्थान छोड्नु भएको छ? ए तपाईँहरू न्योछाएर चाहिँ ध्री मिसिउ चाहिँ कमाठा लुन्ने रहे भाप्से निलै मल्लै नै न। अष्टशीलमा बस्नुभएको छ, नठग्नु है फेरि। होसमा बस्न पर्यो कि परेन? होसमा बस्न पर्यो। र राख्दिउँ त्यतातिर घाँगा फिन्ज्यो भनेपछि म नै हराउँछु, यता फेरि आउनु। भनेर संस्कारको लक्षण के छ? बनाउने लक्षण छ। केलाई बनाउँछ? प्राणीलाई बनाउँछ, नाम रूपलाई बनाउँछ। बनाउनको लागि उसलाई के चाहिन्छ? साधन चाहिन्छ, रास थुपार्छ। र उसलाई हामीले कसरी देख्छौँ? चेतनाले। चेतनालाई देख्नुभयो भने संस्कारलाई देख्नुभयो, चेतनालाई देख्नुभयो भनेपछि कर्मलाई देख्नुभयो, चेतनालाई देख्नुभयो भनेपछि कर्म भवलाई पनि देख्नुभयो। केलाई देख्नुभयो? भव। भन्दाखेरि निचोड चाहिँ ज्ञानमा चाहिँ अरूलाई देख्नुपर्छ कि चेतनालाई? संस्कारलाई नाले जेने, कर्म भवलाई नाजेने, कर्मलाई नाले जेने सोहे कर्म भव, कर्म एउटा शब्द, भव भन्ने एउटा शब्द। यहाँ शब्द दुईटा छ र यी तीनटा शब्द संखार, कर्म, भव, तीनटा शब्दलाई छर्लङ्ग बुझ्ने इच्छा छ भनेपछि अरूलाई बुझ्न पर्छ कि चेतनालाई? कर्म अतीत, संखार अतीतको कर्म भव भनेको चाहिँ भगवान अरहन्तले पनि काम गर्दा अरू हुन्छ कि कर्म हुन्छ? कान फेटे न, कान फेटे। हामी भवलाई उपकार गर्न सक्दैन। के गर्न सक्दैन? एउटा भवलाई खडा गर्न सक्दैन। त्यस कारणले उहाँहरूलाई के भनिन्छ? क्रिय भनिन्छ। के भनिन्छ? हामीले गरी जति काम चाहिँ तणहा उपादानको आधारमा गरेको हुँदाखेरि कर्म पनि हुन्छ, भवलाई पनि खडा गर्छ। कर्म पनि हुन्छ, भवलाई पनि खडा गर्न सक्छ। ज्ञान लगाएर हामीले काम गरेका छौँ भनेपछि कर्म भए तापनि भवलाई खडा गर्न सक्दैन, कर्म गरे तापनि भवलाई खडा गर्न सक्दैन। र अहिलेको विपश्यना ज्ञान चाहिँ कर्म पनि बन्छ, भवलाई पनि खडा गर्न सक्छ। कानलाई फेटे भवा गोले ठौलौटे ढाबेमा एरी काँगा असिमेनका तान्दराने लुम्याउसिरे कहाँबाट निकाल्छ? तान्दरा। ए मेन्या मार्ग ज्ञान फल ज्ञान भनेपछि त साया साया काङ्गो र फ्यान्नेबी, साया साया काङ्गो र फ्यान्नेबी भयो। विपत्तना न्याङ्गा र कानले फेटे, कानेमा असिमिने कान हो कि होइन? र भवलाई त अरूले उपकार गर्छ र पनि त्यो कर्मले चाहिँ भवलाई मिले तापनि संसारदेखि पार लाग्नको लागि उपकार गर्छ। के गर्छ? त्यसो हुँदाखेरि यो कर्म भव चाहिँ हामी बनाउन सक्छौँ। के गर्न सक्छौँ? त्यस कारणले यहाँ खुल्ला राखेको छ। के गरेको छ? बनाउन सक्छौँ, बन्दो रहेछ। के हुँदो रहेछ भनेर यहाँ अरू खुल्ला राखेको छ। ला लोलो हा लोलो, लोले लोटे हा ठारे हा ठार अरू लोटे हुन्छ, लोटे भइन्छ, मुक्त हुन सक्छौँ भनेर यसरी बताएको छ। र रास थुपार्नु भन्ने ठाउँमा चाहिँ अरे राशि गर्नु यसको काम। रास भन्ने ठाउँमा फिजारेर बुझ्नु पर्यो। रास थुपारेको चाहिँ भन्तेजीले देशना गरिसक्नु भएकोलाई निचोडमा ल्याउँ। के काम? राशि गर्नु यसको काम हो भन्ने ठाउँमा तपाईँहरूको ज्ञानमा चाहिँ फिजारेर के बुझ्न पर्छ भन्दाखेरि एक खेप एक खेप काम गर्दाखेरि जवान चित्त कतिवटा? सातवटा हो कि होइन? त्यो सातवटालाई भगवानले नाम के गर्नुभयो? सातवटालाई भगवानले नाम दिनुभएको छ कि दिट्ठ धम्म वेदनीय कर्म।
नम्बर 7 कोलाई चाहिँ के दिनुभएको छ? उपपज्ज वेदनीय कर्म। बिचका 5वटालाई चाहिँ के नाम दिनुभएको छ? अपरापरिय वेदनीय कर्म। स्वरूपको दिन सुनिसक्नुभयो। अनि हिजोको अस्तिको रातिको देशनामा पनि लो रातिको देशना खोलेको हो कि होइन? के को बारेमा? कर्मकै बारेमा। जति देशना गरे पनि तपाईँलाई त भुलेको भुले हो। निदाउनु भएको थिएन होला है नि। अनि निदाउनु भएको थिएन, आफ्नो उत्पत्ति विनाशमा आउनुहुन्छ, ठिकै छ, साधु साधु। हो नि, हो त हो त। फिप्रेको फ्यामिया उत्पत्ति विनाशमा ध्यान दिएर बसिराख्नु भएको छ भने चाहिँ यता तयार नआएर भल्लो यामहरू मम्मा होइन होले उतै केन्द्रित भएको हुन्छ, हो कि होइन? देशना खोलिदिएको चाहिँ त्यत्तिकै होइन, बेलुका धेरै गल्नु भएको हुन्छ, अलिक गल्नु भएको हुँदाखेरि मन बतासिन्छ। उत्पत्ति विनाश राम्रो देखेकाको लागि त आफ्नै कर्मस्थानमा कानले शब्द ठोकिरहे तापनि त्यता ध्यान दिँदैन र आफ्नै उत्पत्ति विनाशमा गइरहेका हुन्छन्, हो कि होइन? र उत्पत्ति विनाश राम्रो नदेखेका देखे देखे जस्तो भएकाको चाहिँ अरूको मन बतासिन्छ। प्यान्लुएन प्यान्लुएन भएकोलाई चाहिँ प्यान्लुए अटुएरी होला अरे, हो कि होइन? अटुए म आओ यो अरूको देशना खोलिदिएको। भोजन खाने बेलामा अनि जाने बेलामा देशना खोलिदिएको केलाई? अटुए म भाम आउलाई बाहिर नजान, जति अटुए वेलालाई त्यही धर्म मननमै भइरहेकोस्, पुण्य भइरहेकोस् भन्ने उद्देश्यले अरूको देशना खोलिदिएको, देशना खोलिदिएको उद्देश्य पनि त्यही हो भनेर बुझ्नुहोस्। र राशि गर्नु यसको काम हो भन्ने ठाउँमा चाहिँ फिजारेर बुझ्न पर्दा, अघि देशनाहरूलाई सबै समेट्न पर्दाखेरि एकखेप एकखेप काम गर्दा जवान चित्त कतिवटा, 7वटा, त्यसलाई नाम दिँदा के के हो भन्नुहोस् त। मैले मुख अनुहार हेरेको छु, पुराना अनुहार धेरै छन्, यति कुरा पनि अझै याद छैन भन्दा तपाईँहरू कस्ता पुराना? घर घर यी कुरा फेरि घोक्नु है, के गर्नु सोध्छु नि तपाईँहरूको गाउँमा आएर सोध्ने कि नसोध्ने? यति त याद हुनु पर्यो। बुद्ध धर्मावलम्बी भएर कति वर्ष भइसके, यति कुरा पनि मुखमा पड्किन सकेन भनेपछि त शरमको मर्नुहुन्छ नि। के हुन्छ? कसका चेला चेली अरे? कहाँ कहाँ? मङ्गलमार्ग बिहारका। ए मङ्गलमार्ग टा ठेन्चिर न मङ्गलमार्ग बिहारका ढका ढकामा अरू देशमा पुरै ठेन्चिरे गर्छन्। यहाँका फेरि अहिले त्यति सोद्धा ट्वाँ परेका छन्। र ठिकै छ, अघि भने नि 81 भर्न आउँदैन, सोच्न पर्छ, हो कि होइन? र ठिकै छ, फकाउन पनि पर्यो नि। अनि डिठधम्म वेदना कर्म, उपपज वेदना कर्म, अपरापर्य वेदना कर्म, उसले पछुपन्नमा फल दिने, दोस्रो जीवनलाई फल दिने, अनि पवतीमा होस् या निर्वाण नपुग्नु तक फल दिने भनेर त्यो कुरा पनि फिजारेर बुझ्नु भएको छ। र त्यसरी काम गर्दाखेरि, त्यसरी एकखेप एकखेप काम गर्दाखेरि जवान चित्त सात सातवटा हुन्छ र एकखेप काम त्यो गरेको काम चाहिँ निरन्तर गरिरहेको, कुशल होस् या अकुशल होस्, निरन्तर गरिरहेकोलाई चाहिँ आचरण कर्म भनिन्छ। के भनिन्छ? मर्ने बेलामा फल दिनेलाई चाहिँ आसन्न कर्म भनिन्छ। के भनिन्छ? आचरण कर्म, आसन्न कर्म। र एक दिन एक दिन गरिरहेको काम आचरणमा पुण्य पनि छ, पाप पनि छ। मर्ने बेलामा फल दिने बेलामा चाहिँ पुण्य र पाप मध्येमा एउटोले मात्रै दिन सक्छ। केले मात्र दिन सक्छ? मरणताना ज सबि सोइ जरा कुदो फे फेमे आगुदो फे फेमे कुदो आगुदो नखु सिबि त्वालो र मया हो टखुरे या मे अरे, हो कि होइन? कुनले फल दिन्छ भन्ने चाहिँ हामीलाई पक्का भएको छैन। न्यामसिम्बु ज्ञान कर्ममा मात्रै सीमित भएर ज्ञान लगाएर जानुभएको छैन भनेपछि सुगति पनि जान सकिन्छ, दुर्गति पनि जान सकिन्छ। ज्ञान लगाएर हिँड्नु भएको छ। ज्ञान भन्ने के ज्ञान हो? ज्ञान सोरा भाले अधिका विपत्तना ज्ञान। ज्ञान सोरा दिनियामा अधिका मे ज्ञान प्योजेन म मार्ग ज्ञान भन्न खोजेको होइन, फल ज्ञानलाई भन्न खोजेको होइन। के ज्ञान हो? विपश्यना। तुवा कुदो लाला आकुदो लाला तुवा अरू देख्छ कि अनित्य मात्र देख्छ? भेल्लो आरम्भ इष्ट आरम्भण आए पनि अनिष्ट आरम्भण आए तापनि धर्म धर्म मात्र हो। मनपर्ने चिज पनि होइन, घृणा गर्ने पनि होइन, सिर्फ के हो? उत्पत्ति विनाश हेर्ने। पाइन्छा तियामे टेयावे सोरागो कुदो सैलाला आकुदो सैलाला बेलो दबावे पोपो। उसले अरू हुन्छ कि बन्ने बिग्रिने मात्रै देख्छ, त्यो अरू कि विपश्यना ज्ञान हो। उसित मिलाएर हामी हिँडेका छैनौँ भनेपछि हाम्रो गति पक्को भएको छैन। त्यो गति पक्को नभएको अरूको हो कि मल्लिकाको हो। कति दिन नरक परेकी अरे? 7 दिन। सुन्नुभएको हो नि। भामे सेलो न्यामे सेलो कुदो र लौटे न्यामे सेन चोपे हो कि होइन? न्याना सेमे सोएन ततामा भयो हो कि होइन? भन्दाखेरि मर्ने बेलामा फल दिने चाहिँ दुइटैले हो कि एउटोले हो? ज्ञान छ भनेपछि त अलिक अथवा हुन्छ, ज्ञान छैन भनेपछि सुगति पनि जान सक्छौँ, दुर्गति पनि जान सक्छौँ। सुगति र दुर्गति जानको लागि कसले निर्णय गर्छ त भन्दाखेरि यो मरण आसन्न कर्मले। कसले हो? आसन्न कर्मले। मर्ने बेलामा अरू मरणताना झगा मरण आसन्न जवानले अरू निर्णय गर्छ, निर्णय गर्छ अरे। अरू के ओछ्यानमा मर्ने बेलामा हो, यतिखेर त दुइटै छ, आसन्न कर्म आचीर्ण कर्म राम्रो पनि गरेका हुन्छौँ, नराम्रो पनि भएका होलान्। नराम्रो त त्यति छैन होला, र पनि बेसको बेलामा त नराम्रो पनि हुन्छ कि हुँदैन? होस भएको बेलामा त नराम्रो हुन्न, धेरै जस्तो अरू राम्रो मात्रै हुन्छ। सम्मादिष्टि भएको व्यक्ति चाहिँ अघि भने नि न्यासेन पोकोगा सोमनत सहगत ज्ञान सम्पयुक्त असङ्खारक चित्त न्यासेन पोको हो कि होइन? न्यासेन पोकोगा म्यादो आफे सैको सिन्चेरा म्यारे भाषा म्याले ज्ञान लगाएर यापन गरिरहेको व्यक्तिको मन चाहिँ धेरै जस्तो मन पवित्र भएको हुन्छ। के भएको हुन्छ? असुतम सुता सुणाति सुत्तम परियोदापेति दिट्ठी उजु करोति कङ्खा वितरति चित्त प्रसिद्धति। धेरै जस्तो ऊ व्यक्तिको चित्त प्रसिद्धति पवित्र भएको हुन्छ। के भएको हुन्छ?
पवित्र भएको हुन्छ।
दानशील भावना मात्रै हो कि ज्ञान लगाएको व्यक्ति न्यासेन पोको शासनभित्र मात्रै पाउने। किन ऊ आयोङ्गो अधिकाम ठाउ सैको अधिकार ठाले भाव अधिकार ठाले निन्वानेलाई निपाने निन्वाएलाई चिनेर सेन्च्याइले चिनेर तु लोका भालोलाई चिरेलो चिरा न्याइ चिरा न्याइ मेरा हो कि होइन? हेरिरहेको हुँदाखेरि मन धेरै जस्तो अरू हुन्छ कि पवित्र हुन्छ। अगाडिको राग मन आयो, पछिबाट के भयो? थाहा पायो। राग मनतिर जाने कि थाहा पाएतिर आउने? थाहा पाएको राम्रो कि नराम्रो? राग त अगाडिको छ कि मरिसक्यो? धेरैले कसलाई टाने कुदो, कसलाई टाने कुदो, जप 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 अरहम अरहम माला जप्नु र त्यो अगाडिको मनलाई पछाडिको मनले हेर्नु कौनो छिटो? तल्लाउ ललले तेना पेठारे ढल्लाउ। यति सजिलो र यति राम्रो भगवानले देशना बाटो दिनुभएको छ, शिक्षा दिनुभएको छ। त्यो शिक्षित भएका उपासक उपासिका चाहिँ त्यो झपझप के गरेका यसो न्यामा पाइलो पर्नु कोगा यसो नि। अब सयाब मुटिरा गुरुप्रति निर्भर छ कतापट्टि। अब यतिखेर यहाँ मङ्गलमार्ग बिहारमा गुरु भन्तेजीको आधारबाट खाना न्यायहरू यसरी सिकायो सिकायो हो नि हो नि भन्नुभयो हो कि होइन? अलिक सालमा गुरुको आधार छोडेर अन्तदेश जानुभयो अनि अर्को गुरुको आधार लिनु पर्यो। कसको आधार? अनि अर्को गुरुको आधार लिँदाखेरि तुय जयाई उनको वासना उसको जयाई चाहिँ आउछिया सामा तुङ्गेरा सा त्यहाँमा हो कि होइन? अनि तल आउँछबाट त्यहाँ भर्खर शिक्षा लिने व्यक्तिलाई त जप दिएको त अरूको राम्रै हो, आफू त अपयाउ थापिदा पोकोले भ्याउ थापिदा पोको बुझिसकेको व्यक्तिलाई त्यो जप जप जप्नु र सेजैको नौसै सुरु गर्नु कौनो छिटो? अनि सबैले माला लिएर जप्दै हिँड्नु र ए उनीहरूले नै जप्दैछ म पनि जप्दिनु र त्यो स्वाङ पार्नु र अगाडिको मनलाई पछाडिको मनले हेर्नु त यो त उत्तम हो श्रेष्ठ हो मेनेरले स्याहा मेनेरे यहाँ चाहिँ मेनेरे यो काम गर्नेमा त्यो लहै लहैमा किन लाग्ने? लहै लहैमा लाग्ने? तपाईँहरू अप्य प्यरामा हुन आउटा प्याँ सेनेलो भाप्से नेलोलाई अपटै सेट्टले तुम्या अरूले ज्ञानले पक्रिन पाएको छैन र जप्दै छैन, ठिकै छ, उनको ज्ञानको सामर्थ्य अनुसारले त्यो स्टेपका ढलाउ पाए उनको सिँढी यतिमै छन् भने उनीहरूले गरून् राम्रो हो। आफू चाहिँ तल फेरि झर्न पर्छ र माला समात्दै हिँड्न पर्छ र? पहिला पनि मालै समातेको, अहिले पनि होइन नि। मैले भनेको नराम्रो भनेको छैन। तमा ठाने विपतना म कोएबु सेजैन नौ चाहिँ सुटने भालो औसेमले सेन न धबमा चाहिँ सोइनुलो यारे ढिकैसा बुझ्नुभयो नि। किन त भन्दाखेरि 20 वर्ष अगाडि पनि यिनै उपासिका हुन्। पहिला फिप्चे मिने भने सिजै नौ चाहिँ सूर्य गरेको भने यिनै उपासिका हुन्। अहिले माला जप्दै हिँड्ने पनि तिनै नै हुन्। बुझ्नुभयो नि। यहाँ डकाटका मारे निन्नारे कफिले निन्नारे तुरुवा अहिले बौडाबाट फेटा कोवा नाउमा फेटा कोवा नाउ फेटा तुरुवा आउटा भालो प्यासेना रौ सोर न्यामा पाइलो भयो। बुझ्नुभयो नि। भनेपछि निन्नाला म निन्ना होला म चिनाइले निजा टाइम पुरा भयो, यतिमै समाप्त गर्नुहोस्। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू भिक्षु सङ्घहरू अगाडिबाट पाल्नुहुन्छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।